तिहार नेपाल एउटा यस्तो कन्ट्री हो, नेपालका दुईटा ठुला चाडपर्वहरू जसलाई दशैं र तिहार भनिन्छ, इन्डियामा दशहरा र दिवाली भन्ने गरिन्छ। यो दशैं र तिहार चाडपर्व आएको बेलामा नेपालमा सरकारी एक महिना छुट्टी हुने गरेको छ। यति धेरै रमाइलो गरेर यसलाई हामीहरूले मनाउने गरेका छौँ। दशैं त गइसक्यो, दशैं मनाइसकियो, अब दुई चार दिनमा आइरहेको तिहार, तिहार पनि हामीहरू यति स्पेसल तरिकाले मनाउने गरेका छौँ नेपालीहरूले। पहिला सम्पूर्ण हाम्रो घर वरिपरि रहेका सबै चिजहरूको पूजा गरिसकेपछि फाइनल्ली हामीहरूले दुई भाइ दिदी बहिनीहरूले मनाउने गरेका छौँ। सबैभन्दा पहिला हामीहरूले तिहारमा काग तिहार मनाउने गरेका छौँ, जुन पन्छीहरूको पूजा हो, जुन पन्छीहरूलाई घरमा बोलाई बोलाई हामीहरूले खाना दिने गरेका छौँ, खाना दिन्छौँ। जुन काग अगाडि पछाडि भुक्यो भनेपछि केही नराम्रो आउँछ, करायो भनेपछि केही नराम्रो हुन्छ भन्ने धारणा भएको नेपाली सोसाइटी तिहारको बेलामा चाहिँ त्यही कागलाई नै घरमा बोलाएर खाना दिने गरेका छन्, गर्छन्। त्यसपछि नेक्स्ट आउँछ हामीहरूको कुकुर तिहार। कुकुर तिहार भनेको यस्तो फेस्टिभल हो जुन संसारमा नेपालमा मात्रै मनाइन्छ। नेपालभन्दा बाहिर कुनै पनि कन्ट्रीमा कुकुर तिहार अथवा डग फेस्टिभल भनेर मनाइँदैन। जसरी हाम्रो देशमा एउटा मात्रै सगरमाथा छ भन्नुको मतलब संसारमै एउटा मात्रै सगरमाथा छ, जो हो माउन्ट एभरेस्ट, नेपालभित्र पर्छ। त्यस्तै डग फेस्टिभल एउटा यस्तो फेस्टिभल हो जुन संसारमा नेपालमा मात्रै मनाइन्छ। डग फेस्टिभल, डग भनेको symbol of love, symbol of loyalty, symbol of protector. यो मानेर हामी सबै नेपाली सोसाइटीहरूले डगलाई घरमा राखेर पूजा गरिरहेका हुन्छौँ। यो मात्रै होइन, बाटोमा जुन हिँडिरहेका कुकुरहरू छन् तिनीहरूलाई पनि पूजा गरिरहेका छौँ, पूजा गर्छौँ हामीहरूले। त्यो भएको हुनाले डग फेस्टिभल भएको कुनै पनि कुराहरू यति धेरै लाइक एन्ड सब्सक्राइब र सेयर गर्नुहोस् कि वर्ल्ड सामुन्ने यो चाहिँ थाहा हुनु पर्यो कि डग फेस्टिभल भन्ने एउटा चिज छ जुन नेपालमा मात्रै मनाइन्छ। जसरी माउन्ट एभरेस्ट नेपाललाई चिनाएको छ, डग फेस्टिभल पनि अब गएर त्यस्तै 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 नै हुन्छ। डग भनेको मान्छेको सबैभन्दा प्यारो चिज भइसक्यो अहिले। यति राम्रो यति राम्रो लभली र लोयालिटी एनिमल हो। तपाईँले जापान जस्तो कन्ट्रीमा हेर्नुभयो भने त्यहाँको मान्छेहरूले बच्चा जन्माइरहेको हुँदैन, तर कुकुरलाई यसरी पालिरहेको हुन्छ, बच्चाभन्दा धेरै माया गरेर कुकुरलाई पालिरहेको हुन्छ। विश्वास लाग्दैन भने जापानमा तपाईँहरूको कोही बस्छ भने फोन गरेर सोद्धा हुन्छ, जापानमा कति धेरै रेस्पेक्ट लभ गरेर कुकुरलाई पालिएको हुन्छ। यस्ता कन्ट्रीहरूले डग फेस्टिभल भन्ने कुनै फेस्टिभल हुन्छ, यसमा चाहिँ कुकुरलाई टिका लगाएर, माला लगाएर, राम्रो राम्रो खाना दिएर मनाउँछन् भन्ने थाहा पायो भने उनीहरूले पनि यो कल्चर मनाउन सुरु गर्नेछन्। त्यसरी नै देशको एउटा नाम हुनेछ यो फेस्टिभल चाहिँ नेपालबाट सुरु भएको हो भन्ने। नेक्स्टमा हामीहरूले चाहिँ गाई तिहार मनाउने गर्दछौँ, जसलाई गोवर्धन पूजा भनिन्छ। गोवर्धन पूजामा हामीहरूले गाईलाई विभिन्न डिजाइनमा, रङको डिजाइनमा टक्क सजाएर, माला लगाएर, टिका लगाएर, चारवटा खुट्टा धोएर, पुछुर धोएर पूजा गर्ने गरेका छौँ। गोवर्धन पूजा गरेर त्यति बेला गाईलाई बान्ने ठाउँ गोठ हो, गोठलाई नै सजाएर पूजा गरेर गोठलाई नै मङ्ग बसाउने गराउनेछौँ। त्यो दिन गराउँछौँ मिठो मिठो खान दिएर। त्यो दिनदेखि नेपाली सोसाइटीमा भैली खेल्ने चलन छ। भैली भनेको सम्पूर्ण साथीभाइहरू मिलेर, आफ्नो सोसाइटीमा रहेका साथीभाइहरू मिलेर रमाइलो गर्ने एउटा चाडपर्व हो भैली भन्ने। भैली भनेको हामीहरू सम्पूर्ण सोसाइटीका बुढाबुढी, वृद्ध, यङ, बालबालिका सबै चारैवटा जेनेरेसन मिलेर खेल्ने एउटा रमाइलो चिज हो, जसलाई हामीले भैली भन्ने गर्छौँ। यसमा हामीहरूले आफूहरूको घरमा खेल्ने, अरूको घरमा गएर खेल्ने र आशीर्वाद दिने काम गरिरहेका हुन्छौँ। नाच्ने, गाउने, रमाइलो गर्ने र आशीर्वाद पनि दिने गरेर यो हामीहरूले दसैँ तिहारको टिकाको साँझसम्म खेल्ने गरेका छौँ। 3 दिन गाई तिहारदेखि सुरु हुन्छ, गोरु तिहार र भाइटिका, 3 दिन हामीहरूले भैली खेल्ने गरेका छौँ। र भाइटिका लगाइसकेपछि चाहिँ देउसुरे भन्ने हुन्छ। पहिला चाहिँ भन भन भाइ यो भैली हुन्छ भनेपछि टिका लगाइसकेपछि भन भन भाइ यो देउसुरे हुन्छ। यसरी हामीहरूले भैली खेल्ने गरेका छौँ। लक्ष्मी पूजा भइसकेपछि चाहिँ गोरु पूजा हुन्छ। फेरि गोरु भनेको यति इम्पोर्टेन्ट एनिमल हो नेपाली सोसाइटीको लागि, जो अझै पनि एग्रिकल्चर कन्ट्री भनेर चिनिन्छ र एग्रिकल्चरको नाममा सबैभन्दा महत्त्वपूर्ण चिज नै अहिले नेपाली सोसाइटीमा गोरु हो। नेपाली सोसाइटी अझै पनि हलो जोतेरै कृषि गरिरहेको छ। त्यो भएको हुनाले पहिला हामीले गोरुहरूलाई नुहाइ धुवाइ गर्ने, गोरुको पूजा गर्ने, मिठो मिठो खाना दिने गर्ने गर्छौँ। त्यसपछि फाइनल्ली लास्ट डेमा चाहिँ दुई भाइको भाइ टिका भन्ने हुन्छ, जुन दिदीले भाइलाई लगाइदिने, भाइले दिदीलाई टिका लगाएर मनाउने गरेका छौँ। त्यो दिन स्पेसल्ली सकेसम्म चाहिँ दिदीको घरमा गएर भाइले टिका लगाउने हो, होइन भनेपछि दिदीलाई आफ्नो घरमा बोलाएर भाइहरूले टिका लगाउने हो। तर मेन प्रायोरिटी चाहिँ जसरी तिजमा दिदीहरूलाई माइत आउनुपर्छ भन्ने हुन्छ, त्यसरी चाहिँ तिहारमा चाहिँ भाइहरूले आफ्नो दिदीलाई खोजेर गएर टिका लगाउनुपर्छ भन्ने चलन चलिआएको छ। त्यो भएको हुनाले यसपछि अब खाने पिने रमाइलो गरिसकेपछि त्यसपछि खेल्छौँ हामीहरू देउसुरे। त्यो दिन राति हामी पुरा देउसुरे खेल्छौँ, रातभरि देउसुरे खेल्छौँ, सबैलाई आशीर्वाद दिन्छौँ, फुलका माला टिका लगाएर नाच्ने गाउने रमाइलो गर्ने गर्छौँ। त्यसपछि चाहिँ हाम्रो तिहार भ्याइन्छ, दिवाली भ्याइन्छ। अनि त्यसपछि जुन भैली खेलेर जम्मा भएका पैसाहरू, जस्तो हामीहरूले एउटा घरमा आशीर्वाद दिन गयौँ, त्यो घरबाट भए जतिको पैसा दिन सक्ने पैसा, भैलीमा कुनै पनि डिमान्ड हुँदैन। तपाईँले 10 रुपियाँ दिनुहोस्, 20 रुपियाँ दिनुहोस्, 30 रुपियाँ दिनुहोस्, 100 दिनुहोस्, 1000 दिनुहोस्, कुनै पनि डिमान्ड हुँदैन। डिमान्ड बिनाको जुन आशीर्वादले पाएको पैसा हो, त्यसमा हामीहरूले भ्याइसकेपछि कुनै राम्रो सोसाइटीको लागि कुनै एउटा टेम्पल छ भने, बस्ने चौतारा छ भने सबै रमाइलो गर्ने, साँझ बस्ने पार्टी पौवाहरू यस्तो हामीहरूले बनाउने गरेका छौँ। र त्यो बाटोबाट नि बच्यो भने सबै कुराहरूको खासै आवश्यक छैन है भन्ने भयो भने सबै साथीहरू मिलेर पिकनिक खान जान्छौँ। पिकनिक भनेको कुनै पनि हाम्रो गाउँबाट लगभग लगभग आधा एक घन्टा लाग्ने ठाउँ, जङ्गलको कुनै छेउमा गएर बनाएर खाने, रमाइलो गर्ने, नाचगान गर्ने गरिन्छ। वहाँ गएर बनाएर खाएर घर आइसकेपछि फाइनल्ली नेपालीहरूको तिहार भ्याइन्छ। अब आइरहेको तिहारको लागि एकदम दिलदेखि नै शुभकामना छ हजुरलाई। ह्याप्पी तिहार। राम्रोसँग मनाउनु होला, सुरक्षित भएर मनाउनु होला, जुवा तास भन्ने कुरो नखेल्नु होला भन्दै तिहारमा एकदम खुलेर नाच्नु होला, खुलेर रमाइलो गर्नु होला भन्दै thank you so much हेरिदिनु भएकोमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।